चढाई। ओहो फुपू, कसैले ऐश्वर्य मागे, कसैले राज्य मागे, तपाईँले किन आज मलाई विपद भन्नुभयो त भन्दा मेरो मोहन तपाईँलाई सुलभ होइन, तपाईँ मैले दुर्लभ प्राप्त गरे। त्यसैले गर्दा जुन दिन मेरा छोराहरू आपद परे त्यही दिन तपाईँले साथी बनेर मेरा छोराहरूलाई दर्शन दिनुभयो। जुन दिन मेरा छोरा भीमसेनलाई आपद पर्यो त्यही दिन तपाईँले मलाई आज साथी बनेर साथ दिनुभयो। जुन दिन तपाईँले मलाई आपत्ति र विपत्तिको घडी पर्दाखेरिमा मेरो मोहन कहाँ हुनुहुन्छ भनेर प्रार्थना गर्दा हजुरले मलाई दर्शन दिनुभयो। तपाईँ त मेरो लागिमा सुलभमा होइन, तपाईँ त मेरो लागिमा दुर्लभमा, तपाईँ त मेरो लागिमा सुखमा होइन, तपाईँ त मेरो लागिमा दुःख मात्र मैले दर्शन पाएको। भलै मैले मान पुर्याउन सकिनँ होला, भलै तपाईँलाई मैले कुनै सम्मान दिन सकिनँ होला, तपाईँ जगतको मालिक हुनुहुँदो रहेछ। द्रौपदीको वस्त्रहरण गर्दाखेरिमा सारी बनेर आउने, दुर्वासा आउँदाखेरिमा प्रसाद बनेर आज भण्डारलाई पूर्ण गरिदिने, एउटा साग र एउटा सीतालाई मिलाएर आज त्यत्र ऋषिहरूको भोगलाई पूर्ण गराइदिनेवाला मेरो भगवान। गोपिनीले आज एक गिलास दही र महीमा तपाईँलाई नचाहे, गोपिनीले आज तपाईँलाई एक डल्लो माखनमा नचाहे, त्यस्तो वृन्दावनमा सुलभ हुनेवाला भगवान हजुरका पाउमा मैले सदाबार भक्ति गर्न पाऊँ। हजुरलाई कोटी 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 नमन भन्दै उनै द्रौपदी महारानीको पासमा जाँदाखेरिमा जुन अवतारले हजुरले रक्षा गर्नुभयो, हामीलाई पनि त्यही प्रकारको माध्यमबाट रक्षा गर है भनिकन फुपूको यो बिन्ती सुनेर आज कृष्ण भगवान हुन्छ फुपू, आपत्ति र विपत्तिको घडीमा तपाईँलाई दर्शन दिन पाऊँ, तबसम्मका लागि बिदाई भनिकन अब त निस्किन्छु भन्दा फेरि जेठो युधिष्ठिर चिन्तित मुद्रामा हुनुभयो। बाबु जेठो किन चिन्तितमा छौ त भन्दा आज कयौं नारीको सिउँदो मैले पुछाएँ, कयौं नारीको आज मैले पाउको पाउजो गलाको हार मैले आज हरण गरेँ, कयौं छोराहरूलाई टुहुरा बनाएँ, जे भए पनि म जेठो हो। तपाईँले भन्दा बाहेक मैले भनेका यी चार भाइले मान्थे, कर्णैलाई पनि बचाउँथ्यौँ, सबैलाई बचाउन सक्थ्यौँ। आज यो कारणले गर्दा यज्ञ त गर्यौँ, तर यथा पङ्केन पङ्काभ्य सुरया वा सुराकृतं भूतहत्यां तथैवैकां न यज्ञैर्द्रष्टुमर्हसि। मदिराले भरिएको कलशमा अन्तिममा दुई थोप आज अमृतको बुँद राखेर के त चोखिन्थ्यो र? यतिका मान्छे मारेर, यतिका त्रिहत्या गरेर, यतिको बन्धुबान्धव मारेर जितेको राज्यले मलाई के सुख देला, कुन ठाउँमा मलाई पुर्याउला, त्यही चिन्ताले अब म गलित भएको भन्नुभएको थियो। बाबु तिम्रो अब यो समस्याको समाधान यहाँ होइन, अब हुन्छ कहाँ भन्दा कुरुक्षेत्रमा। देवव्रत भीष्म पितामह सुतेर बस्नु आज हजारौँ सरसैयामा जाउँ हिँड, त्यहीँ गएर यसको तपाईँलाई म उत्तर दिइकन म बिदा हुन्छु भनिकन उनै कृष्ण भगवान पछि पछि, पाँच भाइ पाण्डव अघि अघि, जसरी गन्धर्वहरूको सभामा कुबेर रहेर शोभा बढेको झैँ, लाखौँ चन्द्रमा ताराको बीचमा चन्द्रमा रहेर शोभा बढेको झैँ आज हजार बाणको सरसैयामा सुत्नु भएको भीष्म पितामहको पासमा आज पाँच भाइ पाण्डव भीष्म पूर्व सिरानी भएर लडिरहनु भएको छ। भीष्मको शिर पछाडि आज उनै भगवान कृष्ण पाँच भाइ पाण्डव आज भीष्मको पाउमा पर्नुभयो। हे बाबु भतिजो हो आएछौ भन्दा काका कहाँ जाने हो हजुरबा तपाईँलाई छोडेर भन्दा बाछन्जेल विपक्ष भएर लड्नुभयो त भन्दा बाबु किन हुनु आज त्यस्तै पर्यो, समयको खेल म केही लागेन त्यस कारणले लडे। बुहारी द्रौपदी मलाई अन्तिममा माफ दिन्छौ त तिमीले भन्दा हजुर जस्तो महान प्रतापी व्यक्तिलाई मैले के माफ के सजाय, तर एउटा विडम्बना मेरो सारी तान्दा नबोल्ने तपाईँ आज किन माफ माग्दै हुनुहुन्छ भन्दा मैले दुर्योधनको अन्न पानी खाएको थिएँ, दुर्योधनको नुन पानी खाएको थिएँ, त्यसैले गर्दाखेरि मैले त्यो सभामा बोल्न मिलेन। आज तिम्रो पति अर्जुनले मलाई गाण्डीव धनु हानेर त्यो पापीको घरको खाएको नुन पानीको रगत बगाइदिए। अब म बल्ल न्यायको कटघरामा आएँ, तिम्रो सारी तान्दा बोल्न सकिन, मलाई क्षमा देऊ है। के माफ के सजाय हरिणेश्वर जान्नुहोला, मबाट क्षमा र माफ भन्ने केही पनि हुँदैन भनिकन जब बाबु पाँच भाइ पाण्डव हो, तिमीहरूले युद्ध लडेर जितेको झैँ लाग्यो होला है भन्नुभएको थियो। हो त नि हजुरबा, तर यो हाम्रो जेठो मान्दै मान्दैनन्। होइन बाबु हो, तिमीहरूले कतिखेर मैले हानेको बाणको प्रभावबाट कतिखेर कहाँ ढल्थ्यौ त्यो कुनै थाहा छैन। तर आज विडम्बना, आज उस्ता कृष्ण भगवानलाई तिमीहरूले सारथी बनायो, उस्ता भगवानलाई तिमीले आज दूत बनायो, उस्ता भगवानलाई आज तिमीले चिठी लिएर जाने दूतका रूपमा पुज्यौ, तर गलत गर्यौ। उस्ता भगवानलाई जान्नका लागि मैले बुझेको छु, नारदले बुझेका छन्, तिमीहरूले बुझ्न सकेनौ। हान्ने हनाउने, लड्ने लडाउने, मार्ने मराउने सबै भगवान कृष्णको काम हो। मेरो शिर पछाडि लुकेर बस्नु भएको छ भगवान। आज तपाईँले मलाई किन झुक्याउन खोज्दै हुनुहुन्छ? तपाईँले मलाई किन आज नदेखेको झैँ गर्नुहुन्छ? हजुरले वचन दिनुभएको थियो, मर्ने बेलामा हजुरको दर्शन, हजुरको मैले कृपा प्राप्त गर्न पाऊँ भन्ने प्रतिज्ञालाई पूर्ण गर्दा आउँदै हुनुहुन्छ मेरो प्यारो मोहन। छिट्टै पाउमा अहिले बक्सियोस् भन्नुभएको थियो। जब चतुर्बाहु नारायण भीष्म पितामहको पासमा आएर भन्नुभयो, के चाल छ त गुरुबा भन्दा के हो भगवान, बाँचुन्जेल मैले आज सम्पूर्ण प्रकारबाट तपाईँको विरुद्ध भएर युद्ध लडे है भन्नुभएको थियो। हो बाबु, फेरि युद्ध लडेकै हो, त्यसमा नलडेको होइन, तर तपाईँको विपक्ष भएर युद्ध लडेको भए तपाईँको मुखमण्डलको दर्शन गर्न मैले पाउने थिइनँ। जे जे जसो भए तापनि अब मलाई कुनै प्रकारको इच्छा छैन, कुनै प्रकारको वैभवले युक्त भएको सम्पत्ति पनि चाहिएको छैन। मेरा छोराहरू लडे, भतिजाहरू लडे, सम्पूर्ण लडे, तर रित्तै गए रित्तै आए। तर अन्तिममा नलडिकन इतिहास साक्षी राखेर गएको भए इतिहासले आज सत्य मान्थ्यो होला। कौरव पक्षलाई आज नराम्रो मानेर पाण्डव पक्षलाई तपाईँले सही दिशामा ल्याउनु भयो। मेरो गुरु, जगतको गुरु, हजुरलाई बारम्बार गरिकन कोटि नमन। अब मलाई कुनै प्रकारको इच्छा छैन, अब मलाई कुनै प्रकारको कुनै आशा छैन। अब मैले के चढाउँ खै तपाईँलाई? म मर्नेवाला छु, म मर्नेवाला बाणको शरशय्यामा रहेको व्यक्ति, मैले हजुरलाई अब चढाउन बाँकी के नै रह्यो र भनिकन भीमा एकादशी गयो अस्ति माघमा। उत्तरायण सूर्य भनेको दिन, दक्षिणायन सूर्य भनेको रात। उत्तरायण सूर्यमा अहिले पनि मृत्यु भयो भने पुण्य प्राप्त गरिन्छ भनिकन म उत्तरायण सूर्यलाई कोरेर बसेको व्यक्ति। अब तपाईँले मलाई कुनै प्रकारको केही पनि गर्न पर्दैन, म मर्नेवाला छु। म मर्नेवालाले हजुरका पाउमा चढाउँ त के खै भनिकन आज चढाउने कुरो केही पनि छैन। तपाईँलाई अब मैले तन मन र वचनले जति चढाउनु चढाएँ, कुरुक्षेत्रको रणभूमिमा हजुरलाई मैले बाण प्रहार गरेँ, जे जस्तो भए तापनि मेरो सारा अपराधलाई बिर्सेर, हे नाथ यो पतितको अपराध बिर्सी फकरी तलाउ पदमा गर्छु म बिन्ती। जो पर्छ दुःख यसमा सपना बढाओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। के मागौँ खो मैले तपाईँसँग, के भनौँ? म त अपराधी हो है भगवान भन्नुभएको थियो। न तपाईँ अपराधी न म चोखो, न म चोखो न तपाईँ अपराधी। 12 70 कुरा केही पनि छैन कुलगुरु, के छ इच्छा भन्दा अरू केही पनि नै। जतिन्जेलसम्म म यहाँ रहन्छु तबसम्म तपाईँ मलाई दर्शन दिएर बस्नुहोला भनिकन उनी भीष्म पितामहले भन्दा भगवान जब हो कति काम मिलाउनु छ, कति काम बुझाउनु छ, यिनले धेरै दिनसम्म मलाई राख्ने हो कि भनिकन जब भगवान मलिन अनुहार लाउनु भएको थियो, त्यही बेलामा भीष्मले भन्नुभयो, सदैव देवो भगवान प्रतीक्षतां कलेबरं यावदिदं हिनोम्यहम्। प्रसन्नहासारुणलोचनोल्लसां मुखाम्बुजो ध्यान पथ चतुर्भुज। प्रभु तपाईँ आज मैले कुराउने भयो भनेर तपाईँ आज मलिन अनुहार लाउनु भएको, मलाई यस्तो अनुहारको दर्शन चाहिएको होइन। प्रसन्न हाँस आफै दिव्य सुगन्ध पूर्ण प्रभुमा के फूल वा दर्पण अर्पौँ हरि पारिजात तुलसी छान पाऊ मै हरदम। सारा अङ्ग नङ्ग पङ्कज छटा दिदीप्य छन् मोहन, अर्पियो अब पाउमा लिनुहोस् श्री कृष्ण मेरो मन। अर्पियो अब पाउमा लिनुहोस् श्री कृष्ण मेरो मन। बोले कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको। बाणै बाणको सरसैयामा छु, के छन्द के पुष्प मैले के चढाउ भनिकन। छन्द अनेक प्रकारका हुन्छन्, कतै मालिनी छन्द, कतै शिखरिणी छन्द, कतै अनुष्टुप छन्द, कतै बसन्त तिलक छन्द भनेको झैँ हजुरको समक्षमा मैले के चढाउँ, अब मसँग चढाउनेवाला केही पनि छैन भनिकन पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रिय नै आज स्वयं भीष्म पितामहले प्रभुलाई अर्पण गरेर गाएको यो गीतलाई भनिन्छ भीष्म गीत, पुराण पुरुषोत्तम भगवानको। पुष्पीदात्रा छन्दमा भीष्म पितामहले गाएको यो दुई चारवटा श्लोक हजुरहरूको समक्षमा म पनि गाएँ। अनि भीष्मजीको अन्त्य गराउनेको कार्यक्रम सम्बन्धीको कुरा र भीष्मरूपी चरित्रलाई पूर्ण विराम लाउने प्रयत्न गर्छु। आउनुहोस्, पुष्पीदात्रिता छन्दमा भीष्मले गाएको यो दुई चारवटा श्लोक हजुरहरूको समक्षमा गुनगुनाउने प्रयत्न गर्छु। सबैजना जौतिर फुलेर जोड्नुहोला। पुराण पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको। पुष्पे दात्रा छन्द भीष्मले गाएको, रुँदै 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 भीष्मले गाएको गीत यही नै हो। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवी विभुम्नि स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रभा त्रिभुवन कमलं तमालवर्णं रविकर गौरवराम्बरं ददाति वपुरलककुलावृताननाब्जं विजय सखीरतिरस्तु विनवत युधिकुरकरजो विभुमृतेश्वर कुचविलोलित समवार्यलङ्कृतास्ते मम निशित शरैर्विविद्यमान क्वचिदिलसत् कवचस्तु कृष्णात्मा सपदि सखि वचो निशम्यमाते निज परयो मलयोरथं निवेश हितवति पर दक्षिण हितवति पार्थसखिरतिर्ममास्तु व्यवहित पितनामुखं निरीक्ष स्वजनवदाद्विमुखस्य दोषभूत्य कुमतिमहरतात्मविद्ययाय चरणरति परमस्य तस्य मेतो स्वनिगममपहाय मदप्रतीत्य कृतमधिकर्तुममृतो रथस्य कृतरथचरणो भयाचलगुरु हरिरिव हन्तुं गतोत्तरीय सीतविशितसखो विषेणदंश यतजपरितुरतातनायिनोमि तत्सभवमिशाय मदपदार्थं सभवतु मे भगवान् गतिर्मुकुन्द सभवति मे भगवान् गतिर्मुकुन्द सभवति मे भगवान् गतिर्मुकुन्द। पुष्पदात्रिता छन्द भनिन्छ संस्कृतमा एउटा छन्द। शिखरिणी, बसन्त तिलका, मालिनी, अनुष्टुप, गायत्री भनेको चाहिँ यो शिखरिणी छन्द पनि होइन, कुनै पनि होइन। पुष्पदात्रिता छन्दमा भीष्मले मर्ने बेला भन्दै हुनुहुन्छ, प्रभु यति मति रूपकल्पिता वितृष्णा, मेरो एउटा छोरी छे, मेरो एउटा छोरीलाई हजुरलाई दिन भनेर कुरेको व्यक्ति म, अब म दिन्छु है, तपाईँले छोरी स्वीकार गर्नु है भन्नुभएको थियो। होइन, स्याललाई काल आयो भने सहर छिर्छ भन्छन्, गाईगोरुलाई काल आयो भने भिरतिर जान्छ भन्छन्, बुढाबुढीलाई चाहिँ के भयो भने के खोज्छ भन्छन्। अहिले पनि थाहा छँदैछ त्यो कुरा, नभनौँ यहाँ फेरि हुँदैन बाबै, हुँदैन, मारिहाल्छन्। भक्तवत्सल भगवानको। बुढाबुढीलाई आयो भने न्यु खोज्छन् अरे। होला नहोला, सत्य होला नहोला, त्यो हजुरहरूकै पासमा भएरै हाँस्नु भयो त पक्कै हो पनि। पुराण पुरुषोत्तम भगवानको। त्यो बुढाबुढी भएपछि के हुँदो रहेछ यो कोनी खै। म दुई चार ठाउँमा गएँ, पाहुना पाखा नआउँदा मजाले थालाभरि भात रुच्दो रहेछ फेरि। अनि पाहुना पाखा आएको दिन खान किन रुच्दैन, महिना दिन भएछ भनेर त पाहुनालाई गुनासो पनि पर्छ। अनि फेरि के मध्ये आउने त्यो कुनी हो? हो त ध्रुव सत्य कुरा हो। घरका जान मात्रै भएन, योले भन्छन् उसले भन्छन्, असो छोरी चेलीबेटी आउँछन्, माइततिरबाट नाति नातिना उताबाट आउलान्, हेर कठै भएर आमाले खानु भएको छैन भन्छ कि भनेर हो कि। अरू बेला चाहिँ माना एक रुच्छ, तिनीहरू आएर चाहिँ किन नरुचिया त भन्नु त। भक्तवत्सल भगवानको। फेरि बुढाबुढी भएपछि नरिसाउनु होला भएको र अर्को एउटा दोष पनि हुँदो रहेछ। जस्तै जुन छोराबुहारीले पालेका छन्, 364 दिन स्याहार सुसार गरेका छन्, सहरबाट आउनेले एक दिन 1 किलो फलफुल ल्याएर हाम्रो जेठो भनेर लपक्कै उसले गरे केही देख्दो रहेछन्। फेरि यस्तो छ संसारमा। पुराण पुरुषोत्तम भगवानको। हरि। बाँचुन्जेल पाल्ने चाहिँ झ्याउ लाग्ने 1 किलो स्याउ, ए बोक्ने चाहिँ सही लाग्ने, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
कसैलाई सही लाग्ने, त्यस कारणले गर्दा त्यो कसैलाई नहोस्, दङ परेर हाँस्नु भएको छ। अरू कुरा पुराण पुरुषोत्तम भगवानको। अब त्यस कारणले गर्दाखेरिमा तपाईँ वृद्ध हुनुभयो, न तपाईँको हात सिँगार गरेको व्यक्ति, न तपाईँको जानेर धर्मपत्नी नै तपाईँको छोरी कहाँबाट भयो त भन्दा कहाँबाट हुने भगवान, एउटै मेरो यो कन्या हजुरलाई सुम्पा गर्न खोजेको छु मैले जानेर। मेरो मतिरूपी बुद्धिलाई नै कन्या बनाएर मैले राखेँ, आजसम्म म यहाँ रहेँ। त्यस कारणले गर्दाखेरिमा भक्तवत्सल भगवानको होला, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको। मैले यो शरीरलाई नै तपाईँलाई सुम्पा गर्नका लागि कन्याको रूपमा लिएको थिएँ। तपाईँ जतिको यतिका पाउँदाखेरिमा अब यो कन्यादानका लागि मेरो दुईटै व्रत बाहुली खैँच्नुहोस् दाहिने हात, पकड्नुहोस् बुढी औँलो, आजबाट म हजुरको, हजुर मेरो प्रभु, योभन्दा मलाई अरू उपाय के हो? नम्बर 1। तपाईँ जस्तो त्रिभुवन कमनम तमालवर्णम रविकर गौरवराम्बरम दधाने, त्रिभुवनलाई कम्पित पार्नेवाला पीताम्बर वस्त्र लगाएर आज संसारलाई मोहनीको रूपमा देखाउनेवाला भगवान, तपाईँको म विपक्ष भएर लडेँ है, तर म पनि सानोतिनो अपराधी त हो, तर म भन्दा पनि अलिकति ठुलो अपराधी त तपाईँ पनि हो। कसरी त भन्नुभएको थियो, यहाँनिर भन्नुहुन्छ सपदि सखी वचो निशम्य मध्ये, अर्जुनलाई जब मैले बाण हानेर भएर महाभारतको लडाइँभरि शस्त्र उठाउँदिन भन्ने प्रतिज्ञा गरेको तपाईँ आज मलाई मार्नका लागि म रथको चक्कालाई खिचेर मैपट्टि जाइ लाग्नुभयो। प्रतिज्ञा तपाईँले पनि तोडे हो, केही मैले पनि तोडेँ, त्यसमा अन्यथा नै। प्रतिज्ञाको घडीमा म पनि रहिन, तपाईँ पनि रहनु भएन। जे भए पनि घोडाको टापले जब खैँचेर उडेको धुलो तपाईँको घुँघुराले अल्काबली आएको पसिना र जब त्यो तपाईँको गालामा लागेको जब धुलोको कण नै स्वयं आज देदीप्यमान भएर मैले देखिरहेको थिएँ भने धन्य ईश्वर, आज एउटा जगतको मालिक भएर कहिले गोपिनीका घरमा गएर आफू छचिया छाकमा नाच्ने, कहिले तपाईँ एउटा गोपिनीको माखनसँग रमाउने, आज तपाईँ जस्ता महान पराक्रमी व्यक्ति अर्जुनको सारथी भएर यतिको लडाइँ सम्पन्न पार्नुभयो। भगवान, अब मलाई पनि चाहिएन केही नै। के मागौँ अब मैले? खै अरू केही चाहिएको छैन। अब मलाई जन्म पनि चाहिँदैन। अब मलाई कुनै प्रकारको अर्को जन्म मिल्ला, फेरि ठुलो लोकमा गएर उच्च सिंहासनमा गएर बसौँला भन्ने पनि मलाई इच्छा छैन। हजुरको दर्शन पाएँ, अब यो हजुरको भक्तिमा लागेको यो मेरो मति चाहे रङ्गमन्दिरको कुकुर नै किन नहो, चाहे वैकुण्ठवासी भगवानको द्वारपाल भएर एउटा कमिलोकै रूपमा किन नहो, चाहे म पशु योनिमै किन नहो, चाहे मानव नै किन नहो, चाहे दानव नै किन नहो, चाहे मैले जुन जुन प्रकारको जे जे कर्म गरेर भए तापनि येन केन प्रकारेण जुन जुन जीवन भए पनि अरू केही पनि चाहिएको छैन। तर तपाईँले जन्म त मलाई अवश्यमेव दिनुहुन्छ, किन भन्दा मर्ने बेलामा मैले हजुरको दर्शन पाएँ, जुन तपाईँको दर्शन पाउनका लागिमा अमलात्म विमलात्म जस्ता महान यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवै तिनले नपाएको दर्शन आज मैले पाएँ। तपाईँले मलाई अरू सबै त दिनुहुन्छ, थाहा छ, पद पनि दिनुहुन्छ, जन्म पनि दिनुहुन्छ, तर मेरो एउटै इच्छा छ, जहाँ जहाँ जन्म भए पनि, जति जति जन्म भए पनि प्रभुमा प्रेम रहोस्, ओम जय जगदीश हरे। यति चाहिँ मैले भन्न पाऊँ तबसम्मका लागि विदाई भनिकन आज उनै भीष्म नाम गरेको ब्रह्मज्ञानी आज यो पञ्चभौतिक शरीरलाई त्यागेर यो हाडनाताको सम्बन्धलाई छोडेर आज भगवान अब जसरी एउटा पक्षी आफ्नो बच्चालाई चारो लिनको निमित्त बिहानीको सत्रमा गएको झैँ जहाँबाट आएको थिएँ म त्यहीँ नै जान्छु, जसले जन्म दिनुभयो उसैले लानुभयो। हस्त पाँच भाइ पाण्डव हो, अब तिमीहरूको पुण्य पनि हिँड्यो, अब नबस, भगवान पनि स्वधाम गमन हुँदै हुनुहुन्छ, आफ्नो मुक्तिको मार्ग रोज है त भनिकन आज कुल वृद्ध भीष्म पितामहले उनै पाँच भाइ पाण्डवलाई अर्ती उपदेश दिनु, द्रौपदीसँग माफी माग्नु, आज स्वयं कृष्ण भगवानको साथमा आज मुनुहार हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा आज मृत्युवरण गर्न पाउनु, त्योभन्दा ठुलो सौभाग्य के नै र। बोलिए भक्त भीष्मजी महाराजको, भीष्म पितामह परम भागवतको। तपाईको अमूल्य भूमिकाका लागि बडो धन्यवाद छ भनिकन आकाशबाट नगडा बज्न थाले, बाजा बज्न थाले, शङ्ख घण्टको ध्वनि, शिवजीको डमरू डिमी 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 बजेर आज भीष्मलाई स्वागतको लागि तयार, नारदको वीणा बजाएर नारदले स्वागतका लागि तयार, विष्णु भगवानको सुदर्शन चक्र आज भीष्मको वरिपरि, त्यसदेखिबाट पछाडि आज ब्रह्माजीले बेलको ध्वनि, चारैतिरबाट पुष्पवृष्टि र फुलमाला लाजाको साथमा भीष्म नामरीको ब्रह्मज्ञानीलाई आज आकाशबाट पुष्पवृष्टि गराइकन भगवान नारायणको वैकुण्ठ लोक प्राप्त गराइदिनुभयो। हरि भीष्मजीले शरीर त्यागी जले हर, भीष्मजीले शरीर त्यागी जले हर, हरि स्वर्गबाट पुष्प वृष्टि भयो सर, हरि स्वर्गबाट पुष्प वृष्टि भयो सर। भीष्मजीले शरीर त्यागी जले हर, भीष्मजीले शरीर त्यागी जले हर, स्वर्गबाट पुष्प वृष्टि भयो सर, स्वर्गबाट पुष्प वृष्टि भयो सर। अहिले पनि राष्ट्रको राजा मर्दा, राष्ट्रको प्रधानमन्त्री मर्दादेखि लिएर उनको स्मृति दिवसमा हरेक प्रकारबाट सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्ने चलन छ अहिले पनि पुराण पुरुषोत्तम भगवानको। तर एउटा कुरो हामीले के गर्व मान्नुपर्छ भने हाम्रो नेपालको वर्तमान संविधानमा भइखाएको सनातन हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता भन्ने राखेका छन्, तर त्यो कागजमा मात्रै रहेछ। बुझेर ल्याउँदाखेरिमा धर्मनिरपेक्षता होइन, धर्म सापेक्षता नै रहेछ। कसरी रहेछ भन्ने यो कुरो भने अस्ति म परीक्षा दिन जाँदाखेरिमा एकजना आर्मी भित्रैको, राष्ट्रको सैनिक भित्रैको जब लप्टन पदमा लडिरहनु भएको उहाँले के भन्नुभयो भने, अब बाबु तपाईँ परीक्षा दिन त जानुभयो, के छ त तपाईँहरूलाई? अनि यही कुरो आएको थियो, भदौ 23-24 कुरो आयो।
तपाईँहरूले गल्ती गरे जस्तो लाग्दैन भने मैले पनि, तपाईँले बुझ्नु भएकै रहेछ बाबु। त्यो दिन हतियारधारी जति सबैले बन्दुक पड्काएको भए, हामीले पनि बन्दुक चलाएको भए त्यो अन्तर्राष्ट्रिय सेना आउन कुनै कानुन रोक्दैन थियो। त्यही भएर हामीले हतियार नचला भन्नुभयो उहाँले। ठुलै पोस्टको हुनुहुन्थ्यो उहाँ पनि, गोरखा उहाँ गोरखपुर जान लाग्नु भएको थियो, हामी पनि बनारस जान लागेको थियौँ। उहाँले के भन्नुभयो भने, अनि अर्को कुरो तपाईँहरूलाई चाहिँ के मन खिन्न लाग्यो भन्दा अरू कुरो केही पनि खिन्न लागेको छैन। राज्य धर्मनिरपेक्षता बनाए त्यसमा बडो दुःख छ बाजे, त्यसमा कुनै प्रकारको दुःख मान्नु पर्ने छैन। महाशिवरात्रिको पर्वमा हामी सैनिकको हेलिकप्टरबाट पशुपतिनाथलाई 108 पटक नसके पनि 3 पटक परिक्रमा लाएर पुष्पवृष्टि गरेका छौँ। सैनिकको दर्जानी चिन्हमा अहिले पनि सैनिकको जुन प्रकारको प्रहरी विभागको आफ्नो दर्जनी चिन्ह भएको झैँ सैनिकको दर्जनी चिन्हमा र सङ्गठनमा शिवजीको डमरू र त्रिशूल कसैले हटाएको दिन अनि सम्झिनु धर्मनिरपेक्षता भएछ भन्ने बुझ्नु। कुनै दिन फुलपातीमा बढाइदिएनौँ भने, कुनै दिन अष्टमीमा बढाइदिएनौँ भने, कुनै दिन दशमीका दिनमा कुनै देवीका मठ मन्दिरमा हामीले तोप पड्काएर भगवतीको स्वागत गर्न छोडेका दिन मात्र हो। राज्य धर्मनिरपेक्षता भएको भान हुने बाबु हो। सैनिक तपाईँहरूकै पक्षमा छन्, सैनिक धर्मकै पक्षमा छन्। सैनिकले कदापि धर्मनिरपेक्षता स्वीकारेको छैन। नेपालमा बसेर बनाइदिएको संविधान माने मात्रै हो भन्नुभएको थियो उहाँले। त्यो कुरा चाहिँ हो पनि। अस्ति पनि जब महाशिवरात्रिको अवसरमा देखिहाल्यौँ तपाईँ हामीले यो पशुपतिनाथको मन्दिरमा उनीहरूले पुष्पवृष्टि गर्नुभयो सैनिकको हेलिकप्टरबाट। अब प्रजातन्त्र दिवस आज पनि गर्नुभयो होला, गर्न त रातो जब त्यो चिठी जस्तो बनाएर परिवारको चित्र बनाएर त्यो हिजैदेखि भीष्म जस्ता मर्दाखेरि पनि पुष्पवृष्टि गराउँछन्। तर एउटा कुरो अरू धर्मलाई असर नपरोस्, डिसेम्बर 25 मा कसैले पुष्पवृष्टि पनि गर्दैन। त्यसदेखिबाट पछाडि आज लोसार कि के थियो त्यहाँ पनि सैनिक पक्ष कहीँ पनि जाँदैनन्। सैनिकले पनि वैदिक सनातन सापेक्ष धर्मको रीतिभित्र रहेका छन्। र एउटा बहुमूल्य हाम्रा लागि बडो सौभाग्य हो। भक्तवत्सल भगवानको। राजा राष्ट्र सैन्य बलम, राजाको बल केमा हुन्छ भन्दा सैनिकमा हुन्छ। अहिले पनि राज्यमा रहेको राजाको बल सर्वोपरि, जनता दोस्रो, सैनिक अघि रहेको झैँ भीष्म जस्ता महान प्रतापी व्यक्ति पनि यो लोकलाई छोडी गोलोकपट्टिका प्रस्थान हस्त तपशमनका लागि विदाई भनिकन भगवान कृष्ण पनि जेठा युधिष्ठिरलाई राजपाट सुम्पा गरिकन अब द्वारिका प्रस्थान गर्नुभयो। द्वारिका गएको बेलामा साइलो भाइ अर्जुन साथमा पुर्याउनको निमित्त जानुभयो। पुराण पुरुषोत्तम भगवानको। अब उनै पाँच भाइ पाण्डवका साइला भाइ अर्जुन, अर्जुनकी पत्नी सुभद्रा, सुभद्राबाट जन्मिएको अभिमन्यु, अभिमन्युको गर्भजातैको टुहुरो राजा परीक्षितको मैले केही प्रसङ्ग ल्याएको थिएँ। अब म परीक्षित जन्मको कथा सुनाउँछु, ल सुन्नुहोस् भनिकन। अश्वत्थाम्नो पश्रिष्टेन ब्रह्मसृष्णोरु तेजसा उत्तराय हतो गर्भ ईशेन जीवित पुनः। जुन प्रकारको नै अश्वत्थामाले बाण प्रहार गरेको, जुन प्रकारको सैनिक जुन बाण प्रहार गरेका थिए, त्यहाँबाट कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः भनिकन आठ आठ पटकसँग प्रभुले जब बाण हानेर जब बचाउनु भयो, ती बालकको जन्म भयो भन्दा नै अब हुँदैछ। पनाति 35 हुँदा हजुरबा 60 हुने, पनाति 60 हुँदा हजुरबा परमधाम गइसक्ने, त्यस्तो तारतम्य मिलाएर प्रभुको सृष्टि अनगिन्ती पाँचै पाण्डव मरिसकेपछि पाञ्चालको के गति होला भनिकन पहिल्यै नै गुरुपुत्र अश्वत्थामाबाट मृत्युवरण। अब उनै राजा युधिष्ठिरको नातिनी बुहारी उत्तराको घरबाट अब उनै परीक्षित नाम रहेको राजाको नामाकरण त पछि हुन आँट्यो। अब जन्मनका लागिमा जब प्रसव पीडाले छटपटाहटमा रहिरहेकी महारानी उत्तराको नातिनी बुहारीका घरबाट एक कनक वर्णको सुन्दर बालक पैदा हुनुभयो। मातुर्गर्भगतो वीर सतता भृगुनन्दन ददर्श पुरुष कञ्चित दह्यमानो तेजस। जसरी अग्निको तेजले प्रचण्ड बसेको ठाउँ सबैलाई तातो बनाएको झैँ उनै बालक जन्मिँदाखेरि पनि आज सम्पूर्ण प्रकारबाट दिल्लीको जसलाई भनिन्छ इन्द्रप्रस्थ, पाँच पाण्डवको राज्य आज चारैतिरबाट उज्यालो हुन गयो। चराहरू चिरबिर चिरबिर एक आपसमा कोयल पक्षीहरू, चातक पक्षीहरू आज सुन्दर ध्वनिले गाउन थाले। बगेकी गङ्गाजी कलकल आज मधुर ध्वनिले आफ्नो स्वर निकाल्दैछिन्। गौशालामा बाँधेकी गाईहरू एक आपसमा आज हर्षको जुन प्रकारको माध्यमबाट आवाज निकालिरहेका छन्। जङ्गलका हात्तीहरू पनि आज शान्त स्वभावले कराइरहेका छन्।
भुन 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 गर्दै भमराहरू एक आपसमा रमाइरहेका छन्। हाम्रा पनि त उत्तराधिकारीको आगमन भयो भनिकन राज्यका प्रजाहरू एक आपसमा रमाइरहेको बेलामा जब हिजो त अब आमाकै गर्भभित्र प्रवेश गर्नुभएको भगवान कहाँ गए गदा घुमाउने, कहाँ गए गदा घुमाउने भन्नुहुन्छ। यसो हेर्नुहुन्छ, त्यसलाई हो कि भन्नुहुन्छ, परीक्षा गर्नुहुन्छ, ऊ पनि होइन। यता दायाँ हेर्नुहुन्छ, त्यो पनि होइन। परी भनेको उत्तरा, रक्षित भनेको भगवानले रक्षा गर्नुभएको हुनाले परिरूपी उत्तराको गर्भबाट जन्मिएको हुनाले ऊ बालकको नाम रहन गयो परीक्षित। अनि परिरूपी उत्तराको गर्भबाट जन्मेर यो चाहिँ हो कि भनेर परीक्षा गर्ने, अर्को हो कि भनेर परीक्षा गरेको हुनाले उसको नाम हो परीक्षित। र विष्णु भनेको भगवान स्वयं कृष्ण, रात भनेको परब्रह्म विष्णु भगवान स्वयंले गर्भगुहाशयमा गएर जसमध्येमा रक्षा गरेको हुनाले ऊ बालकको नाम रहन गयो विष्णु रात। यो तीनटा नाम रहन गयो। र अब जन्मिएको छैटौँ दिनका दिनमा भावीले लेख्ने भन्ने चलन छ अहिले पनि। कापी र कलम जब सिरानीमा राखिदिन्छन्, यहाँ त लेखिँदैन, त्यही भएर चिना टिपन कोर्नुपर्छ भने त्यही भएर हो। अहिले पनि भावीलाई देखाउन जानु पर्यो भने पहिला पहिला बडा बडा त्रिकालदर्शी ऋषिमुनि महर्षिहरू बहुत हुनुहुन्थ्यो। जब पनातीको के चाल छ त अब भविष्य के रहेछ भनिकन जसमध्येमा यो अहिले पनि अलिकति पढेको यो जुन ज्योतिष विद्यामा नै विद्यावारिधि गरेको मान्छेले बोलेको कुरो लगभग 80% मिल्छ भने 20% त श्रापै परेछ यो शास्त्रलाई। नेपालमा पनि बडा बडा विद्वान विद्वान ज्योतिषहरू पनि हुनुहुन्छ। हजुरहरूलाई पनि थाहा छ कि छैन, सबभन्दा एउटा प्रख्यात ज्योतिष हुनुहुन्छ हाम्रो नेपालमा, शेरबहादुरको ज्योतिष भन्ने एकजना हुनुहुन्छ, सुरेश चन्द्र रिजाल भन्ने। नेपालको त्यस्ता कोही ज्योतिषी छैनन् जसले उहाँ लखनऊबाट चाहिँ भारतको त्यत्रो फैलिएको भारतले पनि उहाँलाई सम्मान गरेर नेपालको एकमात्र यो सुरेश चन्द्र रिजाल हुनुहुन्छ। त्यो 7 वर्षको भविष्यवाणी गरे त उहाँले चाहिँ होइन नभएको कुरो, तर त्यो चाहिँ ट्याग लगाइदिएछन्। अब शेरबहादुर कता ऊ कता आफ्नो ठाउँमा छन्, त्यो त छँदैछ नै। सुरेश चन्द्र रिजाल भन्ने जुन हुनुहुन्छ फेसबुकमा पनि राम्रो भ्यू फलोवर्स कमाउनु भएको, अरू पनि हुनुहुन्छ जतै हामीले नचिने पनि होला, तर 4-5वटा केसमा चाहिँ उहाँले गरे त्यो केही फरक आएको छैन। जस्तै व्यक्तिको नाम किटान गरेर त नमिल्ला, जुन पल्साको जुन गरेको फैसला त्यो पनि उल्टिन्छ भनेको थियो, त्यो पनि उल्ट्याइदिए न्यायाधीशले। र हाम्रो नेपालको पूर्व कप्तान सन्दीप लामिछानेको पनि यो वक्रखण्डित योगमा न्यायाधीशको फैसला छ, यो तत्कालै उल्टिन्छ भनेर 10 दिन अगाडि हालेको 10 दिन पछाडि त्यो पनि उल्ट्यो भने बहुत प्रकारबाट ती नेपालका राजनीतिदेखि लिएर नेपालका धर्म समिति उनले गरेको चाहिँ कहिल्यै कहिले कहिले पनि त्यो खेर गएको छैन अहिलेसम्म पनि भने पहिला अहिले पनि छन्, पहिला पनि त्यस्ता त्रिकालदर्शी ज्योतिष हुनुहुन्थ्यो भने हेराउन जानुभएछ उनीहरू पनि। युधिष्ठिर महाराजले कापी कलम एक पानो चामल यसो पैसो लिएर घर जानुभयो ज्योतिषी कहाँ, गुरु अब हाम्रो एउटा पनाती जन्मिएको छ, होला राम्रो होला या नहोला, यसको आयु कति होला भन्नुभएको थियो, खै कति खै ल्याउनुहोस् त भन्नुभयो। जन्ममिति र समय अहिले पनि टक्क मिलेको पाइन्छ र त्यो हुन्छ भने करिबन करिबन 120 वर्षको आयु त हुन्छ। 100बाट माथितिर बाँचे त भाग्य, तर ज्योतिष शास्त्रमा चाहिँ 120 को गणना राखिदिएको छ। षड्वर्षाणि च सूर्यस्य दश चन्द्र प्रकीर्तिता भौमस्य सप्तवर्षाणि राहो अष्टदशावृतः गुरु षोडश विज्ञेयो शनि एकोनविंशति बुधः सप्तदश प्रोक्त केतु सप्त प्रकीर्तिता शुक्र विंश तथैव च भन्ने एउटा श्लोक छ ज्योतिषमा। सूर्यको दशा 6 वर्ष, चन्द्रमाको दशा 10 वर्ष, भौम भनेको मंगलको दशा 7 वर्ष, आचम भौरा गुरु षोडश विज्ञेयो। यही तरिकाले गन्दै जाने क्रममा सूर्यको 10, चन्द्रमाको 7, मंगल सूर्यको 6, चन्द्रमाको 10, मंगलको 7, राहु अष्टदशाव्रत, राहुको 18 वर्ष, शनि 21, शनिको 19 वर्ष, गुरुको 16 वर्ष, बृहस्पतिको शुक्रको 20 वर्ष, केतुको 7 वर्ष। यी सबैलाई गणना गर्दा जम्मा जम्मी 120 वर्ष हुन्छ। अनि अर्को हुन्छ योगिनी दशा भन्ने। यहाँ हामी हेरिरहेका छौँ बिहान बिहान मङ्गला पिङ्गला धान्य भामरी भद्रिका उल्का सिद्धा सङ्कटा भन्ने करिबन 36 यता 72 उताको गणना हुन्छ भने हेराउन लानुभएछ। हेराउन लैसकेपछि त भविष्य गरिदिनु पर्यो भन्नुभएको थियो। ब्राह्मणहरूले भन्नुभयो, ब्राह्मण उवाच पार्था प्रजापिता साक्षात् इक्ष्वाकुरिव मानव ब्रह्मण्य।
सत्यसन्धश्च रामो दाशरथिर्यतः। प्रजालाई पालन गर्नेमा सीता रामचन्द्र भगवान समानको महान पराक्रमी हुनेछन्। दण्ड दिनका लागिमा महान पराक्रमी परशुराम बराबर हुनेछन्। शान्त स्वभावमा भगवान विष्णु बराबर, क्रोध स्वभावमा दुर्वासा बराबर, छिटो र छरितोमा मृग बराबर, त्यसदेखिबाट पछाडि ज्ञानको पुञ्जमा सागर बराबरको ज्ञान हुन्छ। धृत्या बलिसमः कृष्णे प्रह्लाद इव सद्गर। प्रहलाद जस्तो महान भक्त पनि हुन्छन्, हजुरबा जस्ता महान पराक्रमी, जिजुबा जस्ता धनुर्धारी पनि हुन्छन्। सबै कुरो ठिक छ, सबै कुरो ठिक छ, तर राजन, एउटा मात्र तपाईको छोरोको खड्को, नातिको खड्को छ। के खड्को? तपाई 60 हुँदा पनाति 35 हुने, पनाति 60 हुँदा तपाई परमधाम जाने, पनाति 60 हुँदाखेरिमा एउटा जोग छ। ब्राह्मणको छोरोको श्राप परिकन तक्षक भन्ने नागराजाले डसेर 7 दिनको दिनमा 60 वर्षको उमेरमा नागले डसेर मर्छन्। 60 वर्षबाट यतासम्म कुनै प्रकारको पत्थरले लाए पनि दुख्दैन, काँडा भिजे पनि जुन प्रकारको कष्ट हुँदैन। 60 वर्षसम्म, 59 वर्षसम्म तपाईको पनातिलाई ठिक, 60 वर्षको उमेरमा तपाईको पनातिलाई ब्राह्मणको छोरोको श्राप परिकन भागवत सुन्ने पहिलो वक्ता भएर परमधाम सवार हुन्छन्, ल जानुहोस् भनिकन यसरी पठाइदिनु भयो र पनातिको पनि जन्म हुनुभयो। त्यसदेखिबाट पछाडि विदुर नाम गरेको ब्रह्मज्ञानीले धृतराष्ट्रलाई सम्झाउनु भयो, दाइ, हाम्रो हिन्दू सनातन परम्परा अनुसार मान्छेले मरिसकेपछि पिण्ड खान्थे, तपाई एउटा मात्र यस्तो व्यक्ति देखियो जिउँदैमा पिण्ड खाइरहनु भएको छ। बाबु, के बोल्दैछौ भन्दा जुन पञ्च पाण्डवलाई अंश नदिने तपाईको छोरो, पाँच पाण्डवलाई मार्न खोज्ने तपाई, भीमसेनलाई आज गदाको चोट बनाएर हान्न खोज्ने तपाई, तपाईले आज भीमसेन मार्न खोज्नुभयो। भीमसेनले दिएको भीमोपवर्जितम पिण्डम मा दत्तम गृहपालवत्। भीमसेनले कुकुरलाई दिएको झैँ खानेकुरा खाएर बसेको तपाई, आज तपाईले ती पाँच पाण्डवलाई गरेको दुर्गति सम्झिनु, पहिला कस्तो व्यवहार गर्नुभएको थियो। आज तपाई यो राज्यमा नबस्नुहोस्, तत्काल नै गइहाल्नुहोस् भनिकन धृतराष्ट्रलाई पनि दक्षिणपट्टिको मार्गबाट परमधामपट्टिको सवार प्रस्थान गराइदिनु भयो। सबै कुरो मिल्दै मिल्दै गएको थियो, तर अब एउटा कुरो, उनै पाँच भाइ पाण्डव जब सम्पूर्ण युद्ध पूर्ण विराम गराएर भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मी नारायण भगवानको, जब कृष्णचन्द्र भगवान यो लोकलाई छोडी गोलोकलाई जानुभन्दा पूर्व भगवान श्रीहरि परब्रह्म परमात्मा नारायण ईश्वरले आज सम्पूर्ण प्रकारबाट लीला समापन गरिकन जब द्वारिकामा प्रस्थान गर्नुभएको थियो, द्वारिका जाँदाखेरिमा जब अर्जुन पनि साथमा हुनुहुन्थ्यो, तर धेरै समय बित्यो। अर्जुन नाम गरेको ब्रह्मज्ञानी तर आज राज्यमा फिर्ता हुनु भएन। के चाल भयो आज साइलो भाइ कहाँ जानुभयो भनिकन उनै आज परब्रह्म परमात्मा भगवानका वियोगमा पाँच भाइ पाण्डव रोइरहेका छन्। त्यसदेखिबाट पछाडि मेरो बाबु अर्जुन तपाई कहाँ हुनुहुन्छ अहिले भनिकन आज कृष्ण भगवानको तपाई यतिका जेलसम्म तपाईले यहाँनिर दर्शन दिनुभयो, हजुरको सान्निध्य त मिल्यो, आज हजुर कहाँ हुनुहुन्छ भनिकन जेठो दाजु युधिष्ठिर आज यसरी चिन्तित घडीमा शोकाकुल भएर अर्जुनको आगमनको प्रतीक्षामा हुनुहुन्छ भन्ने सम्मको कथा यो पहिलो स्कन्धको 14औं अध्यायबाट प्रस्तुत गरियो। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
भगवानको, पुराण पुरुषोत्तम भगवानको। सम्प्रस्थिते द्वारिकायां जिष्णौ बन्धुदृक्षतः ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। आज उनै पाँच भाइ पाण्डवको दरबारमा कता कता पूर्णिमाको ग्रहण लागेको झैँ, कता कता सूर्यमा ग्रहण लागेको झैँ, जसले युद्धभूमिसम्म यो प्रकारको माध्यमबाट लडाइँका लागिमा तत्पर रहनुभयो, सम्पूर्ण प्रकारबाट युद्धको लागिमा अघि सर्नुभयो, उस्ता अर्जुनले नभइसकेपछिलाई यस्मान्न सम्पदो राज्यं दारा प्राणकुलं प्रजा आसनं सपत्न विजयो लोकास यदनुग्रह। चारैतिरबाट दरबारमा राजा बिनाको दरबार भएको झैँ पाँच भाइ पाण्डवको पनि आज अर्जुन बिनाको त्यो पाँच पाण्डव अपूर्ण रहिकन आज चिन्तित मुद्रामा रहिरहेका छन्। ग्रहहरू एक आपसमा अन्तरिक्षमा टक्राइरहेका छन्। गौशालामा गाईहरू एक आपसमा चारैतिरबाट आज नरमाइलो साथमा ध्वनि निकालिरहेका छन्। खोला नाला पनि त आज गति छोडेर गति बहाव बाहिर गइरहेका छन्। त्यति मात्र होइन, प्रजाहरू एक आपसमा आलाप विलाप रोइरहेका छन्। कुकुर र स्याल कुत्ता गिद्धहरू एक आपसमा दक्षिणपट्टिको मार्ग लिएर कराइरहेका छन्। गधाले भूमि खोस्रिरहेको छ। महारानी द्रौपदीले लगाएको गहना र गुरिया एक आपसमा अदृश्यपन आइरहेको छ। त्यति मात्र होइन बाबु परीक्षित भनिकन उता सम्पूर्ण प्रकारबाट गौशालामा गाईले दुध दान दिनेभन्दा पनि रगत र पिपको वर्षा गरिरहेका छन्। आज कहाँ गयो, के भो, कसो भो भनिकन चारैतिरबाट चिन्तित मुद्रामा रहिरहेको बेलामा बाबु भीमसेन साइलो कहाँ गयो भाइ भन्दा खै दाइ कहाँ गए थाहा छैन। त्यति मात्र होइन बाबु, अहिलेसम्म पुर्याउन गएको मेरो भाइ को आगमन भएन। जे जसो भए तापनि ऊ बिनाको यो राज्य महाभारतको लडाइँमा त्यतिको प्रकारको कार्य गरे। जे जस्तो भए तापनि आज उनले हामीलाई नछोडेको भए हुन्थ्यो। प्रभुलाई पुर्याउन जान परेको आज फर्किनन् भनिकन आज शोकाकुल घडीमा बसेको बेलामा राज्ञः प्रत्यगमद ब्रह्मन् यदुपुर्यां कपिध्वजः। भक्तवत्सल भगवानको। राम अवतारमा र कृष्ण अवतारमा पनि एक भगवान हुनुहुन्थ्यो जो सव्यसाक्षी रहेर युद्ध जिताउनुभयो, जसको नाम हो हनुमान। अर्जुनको रथको चित्रमा अहिले पनि झण्डामा हनुमानको चित्र हुन्छ, ख्याल गर्नुहोला अहिले पनि भने। त्यसदेखिबाट पछाडि महाराज उनै शौनकादिलाई, ऋषेश्वर शौनकादिलाई पौराणिक सूतले नैमिषारण्य नाम गरिएको परम पवित्र पावन क्षेत्रमा यही ज्ञान सुनाउँदै सुनाउनुभयो। राजा अर्जुन भुमरीले ढालेको वृक्ष झैँ, माउ बिनाको बाछो झैँ, पानी बिनाको माछो झैँ आज आनन्द तरिकाले छोडेर आज चारैतिरबाट मलिलो अनुहार लाएर दरबारमा आउनुभयो बाबु। युधिष्ठिरले प्रश्न गर्नुभयो, कच्चिद्दानतपुर्यान स्वजना सुखमासते मधुभोज दशरह सात्वतान्धक वृष्णय। बाबु अर्जुन, आज द्वारिकावासी सबै आराममा छन् त भन्दा सबै ठिक छ, सबै राम्रै छ। तपाईँ यतिका जेलसम्म द्वारिका बस्नुभयो, तपाईँको द्वारिका बसाइ कस्तो भयो? नम्बर 1। त्यति मात्र होइन, तपाईँको कहाँ गयो त तेज, तपाईँको कहाँ गयो त शक्ति, तपाईँको आज चारैतिर त्यो गाण्डीवको शक्ति कहाँ गयो त बाबु? बोल न भन्नुहुन्छ, तैपनि त आज अर्जुन बोल्न सक्नुहुन्न। कतै तिमीले बाजी पो हार्यौ कि, कतै तिमीले अन्यायमा परेकालाई उद्धार पो गर्न सकेनौ कि, कतै तिमीले आज यस प्रकारबाट आफूले बोलेको वचन पो पूर्ण गर्न सकेनौ कि, कतै तिमी प्राणभन्दा प्यारो मान्नेवाला आज कृष्ण भगवानलाई गुमाउनु पर्दाको पीडामा पो छौ कि, बोल न बाबु भनिकन आज उनै अर्जुन नाम गरेको ब्रह्मज्ञानीलाई युधिष्ठिरले सोद्धा आज अर्जुन धुरु धुरु रुँदै कृष्ण भगवान साथमा आउँदाखेरिमा भएको वियोग र कथाको बारेमा सुनाउनुहुन्छ। आउनुहोस् एक अध्याय भागवतको पाठ सुनौ, तत्पश्चात अनि म तपाईँलाई अर्जुनको र कृष्णको वियोग सम्बन्धीको बारेमा बताउँछु। बोलिए भक्तवत्सल भगवानको।
ओम नमो भगवते वासुदेवाय। को हो नानतमछिन्द्रं च योगतप्लः समस्तां च प्रिय हिरण्यमयं देवं च नाया माया च विश्रिता स्त्रिया आदिदैवमथा ध्यानं च भूतानि च प्रभुः एकै यथैकं च पुरुषं वीरं च तत्राविदं च तक्षणो अन्तःशरीराकाशान् पुरुषं च विदेश्यं च ओजं सबलं च यज्ञं च प्राणो महानवसुः अनुप्राणम प्राणातिं प्राणं च प्राणं च सर्वचन्द्रसो अपन्नान च ममानन्द्रिं च नरदेव च नगाः प्राणेन क्षिपते तृणं च दन्तानां च जायते प्रभुः पिशाचं तस्यं च प्रमुखां च विद्ययः मुखस्तस्तातुलं निर्विघ्नं च जिग्रह तत्रो न पजायते ततो नारायणः जगं च क्रियतां च गम्यते। विविक्षो मुखमूर्खतो भूम्यां च परिः बाह्यं दाप्यायितं यतः जले वै तस्य न शुचिरं च निरुद्धः समुजायते। नासिके निरभिन्नदाः दुधो यन्त्रिजनसुतिः तत्र वायु स गन्धर्वः घ्राणनासितदीक्षितः दधात्मनि च निरलोकं च महात्मनं जयति श्रद्धं निर्विघ्नं च यच्छिरणं च तस्य ज्योतिर् च चतुर्गुणाग्रह बुद्धमानस्य ऋषिभिरात्मनां च गृक्षणां च कणं च निरुद्धं च दशस्रोतं च गुणाश्रयः। वस्तु नो मृदुकाठिन्यं लघुक्रियां च सशीतलः जीवरसता त्वं भिन्नां च यस्य मणिर्वां च तत्र चान्य च परिन् वातस्य तत्त्वं लब्धा च गुणो पुरुषः हस्तौरुतस्यं च नाना कर्म च चिकीर्षया च तयोस्तु बलमिन्द्रियसह आत्मन समाश्रयः गतिजिगीषतं पादं स रुहासं च विवाकिमं च पद्मयज्ञं स्वयं च अव्यकर्म च कृतयो निः। निरः भिन्दन्ते शिष्णो वै प्रजानन्दं च मृतार्थिनं च उपसरं च काम्यमानौ च प्रियं च तदुपाश्रयः उष्णश्रीत्वो धातुमूलं च निरविद्यन्ते वै गुणं च ततमपायु सतो मिदनं स उपसर्गं च उपायाश्रयः आसी श्रेष्ठं पुरं पुर्यं च नाभिद्वारा समुपागतं च तत्र पानस्ततो मृत्युं च पृथानुभयमाश्रयः आदित्सोपरण्यं पानानां च मासानां च कुशप्रनाटयं च नद्य समुद्रं तयोस्तु तीर्थं पुष्टे च तदाश्रय निधिं त्यासुरमात्मयानो हृदयं च निर्विद्यन्ते ततो मनस्य तुलनां सङ्कल्पकामये वदः तत्त्वार्पं मासरुदेगो मेदो मज्वारसितापमो च भूम्य तेजोमयं सप्तं च प्राणगुणवामाव्यानवायुभिः गुणात्मं कानीन्द्रियाणि च भूतादीन् प्रवणां गुणां च मनः सर्वविकारात्मा च बुद्धिविज्ञानस्वरूपिणी। एतद् भागवतो रूपं च स्थूलं तेन च व्यवहृतमया च मया दिविसवराश्रयं च वैनात्मवृतया च अतपरं च सूक्ष्मतं च मव्यातं च निर्विशेषणः अनादिनि मध्यं निधिनं च नित्यं वाङ्मनः परं च अनुपि भगवद्रूपं च मया तेन जानुवर्णितमुभेन च गृह्णान्ति मया पृष्ठं च विभजितः सवाचम वाचकं तयं च भगवान् ब्रह्मरूपधृत्याः नामं रूपक्रियां मतेन सर्वकामार्थ परं च प्रजापतिः ननु रूपं च नृपपितृगणा पृथं च सिद्धचारणगमनवास विद्याधारणा स गहं किन्नरो अप्सरो यस सकल किमो च गमां च मातृदश च पिशाचां च प्रेतभूत विनायकः कुष्माण्डनाव वेतनां च यत् धाना च ग्रहानपि च खगान मृगन्द्रिय च तीर्थानां च गिरिजां च यो शरीरमितः। शरीरमितः विधिदाः चतुर्विधां च इमे जलस्थलामौपसां च कुशलां कुशलां मिश्रां च कर्मणां च जयते सोमः सत्वरजस्तम इति च त्रियासुरां निराकमं च तत्र गयं च वसुराधं च विघाते कुतः स्त्रियां च एकैरो कै कतरो नाभ्यं च स्वभावं च वयं यतिः स एवं च जगतारं च भगवान् धर्मरूपं घृतं च पुष्पाणि स्थापयं दिशां च त्रिय नरसुरादिभिः ततः च कालाय रुद्राणं च सजीवां च आत्मनः सन्नियद्रक्षिण कालेन जघनानिकं च विनाशितः। इति भावेन कथितं च भगवान् भगवतमहि नित्यं भावेन हि परं जगत् प्रसु महर्षि सूरयः। नास्य कर्माणि जन्मादौ च परमस्य विद्यते कृतेन तथः। अयं तु ब्राह्मण कल्पं च सविकल्पस उदाहृतं च विधितं साधनमादय प्रकृते जनैः। प्रकृते जनै परिमाणं च कालस्य कल्पं लक्षण विग्रहं यथा पुरस्ताः दाख्यानयो च पार्णं कल्पसनस्त्रिहो। शौनक उवाच यदा हं नो भगवान् सुतः च भगवान् गौतमं च चत्वारो तीर्थानि भुवनत्रयं च बन्धुसुतयः पुत्र कौरां वसे तत्रं च समानं च आत्मसंश्रयं च यदा न भगवान् तस्मै च पुष्ट तत्रं च मुवाचः। ब्रूहि न सुदितं सौम्यं च विदुरस्य विदेशिनं च बन्धु त्यागं च निर्णयतं च तथैव गतवान् पुनः। सुत उवाच राज्ञा परीक्षिता पृष्ठं च एवद्दो चन्यः मा मुनिः यद्योः भीतास्ते शृणोतं राज्ञा प्रशान्तं सराद। ओम जय जय श्रीमद्भागवत महापुराण पारमहंस्यां संहितायां द्वितीय स्कन्धे पुंसवर्ण नाम दशमोत्सवं। श्री हरये नमः। कृष्णचन्द्र भगवान को श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय।
श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णचन्द्र भगवान को जय। ओम नमो भगवते वासुदेवाय। राजोवाच पुत्र श्वश्रू भगवतं च मैत्रेण सहित संगतं कथानं सततं संवादमयत वर्णं प्रभो न अल्पायो दयस पश्यं च विदुरस्य पुनः च तस्मिन् भव्ये न्यासित प्रश्नं साधुनं वादोपमवृतः। सुत उवाच स एव ऋषिको नयनं च तिष्ठो राज्ञं परीक्षितं च प्रतायं च सुबाहो विवृणीतात्मानं श्रूयतामिति। श्रीशुक उवाच यदानुराजसो सुताः न साधनं पुण्यं न मम धर्मिणं च विनश्यं दृष्टिं च भ्रातुर्यदिष्टस्य सुतां निबन्धूनां प्रवेश लाक्षय वने यदा सभायां च कुरुदेवं च देवं केशादेव शर्म च सुतकर्म च गर्यतं च नव बालयमासं नृपमनुष्यान् स्वयं रहन्त कुचकुङ्कुमानिः। धूतं दर्भेण धूते धूते तु दर्भेण धृतस्य चादोष सत्ये बलस्य न परागतस्य न याचनं चोरं ददास्य ममे ददाय सदतो जुषर्णो यजता शत्रुः। यदा च पार्थ प्रहितं सभायां जगद्गुरुर्यां च जगताश्च कृष्णः न याति पुंसाम् अमृता नारी राजो मेने न चेतं पुण्यश्लतः। यदोपहुनो हुतो भुवनं प्रविश्य मन्त्रास पृष्ठं किल पूर्वजेन च अथाः तन्मन्त्रदृशं च परियान मन्त्रिणं च विदुरैरेकं च वदन्ति। अजासदात सगुण प्रदेशदायं च सीतेशमं च दुर्गेशं च तवागं च सहानुं जोनं यत्र च वृकोदराभीम ससुरां सैव यत्त्वमलं च विवेशः। पार्थस्तु देवो च भगवान् मुकुन्द गृहे तद्वात्मं साक्षात् देवदेवतास्ते पूर्वं यदुदेवं जातं देवः नृपदेवः। स एव दोषं पुरुषः नासमगृहान् प्रविशं पुष्पाणि न कृष्ण सुवर्णमुखं जगतश्रियः सुवर्णं वैषं कुलश्रयस सलां युतचितं तरुणयुधो सनेश प्रवीतपुरं प्रवीतकोपस्फुरितारधारिणः।
असंकृत सत्यप्रीणं शीलस्य क्षणाक सकामं सर्वं बलेन च एवं मन्त्रो चुबाहं ददास्य सुतं बल्य यद्यपि च पुष्टः। तस्मिन् प्रवीतं परकृतमास्ते निर्वाणतासं सुपुरस्तवासनं सयुक्तबल्यं च कोणबाणं वातिपुरं मनस तदेमा गोपीः। स्वयं धनुर्द्वारा निदान माया गतव्ययातो समानहीनान। स निर्गति कौरव पुण्यलब्धः गजाहन याति पदं पदाम्यको अन्वाक्रमस्त पुण्यतीर्थ योग्यं सोदिष्टं यो याति सहस्रमूर्तिः। पुरेषु पुण्य पवनानि तीर्थो कुञ्जेषु पक्वं जपेत शरीरं सह अनन्तलिङ्गै मनलिङ्ग तेषु चचार तीर्थाम यतस्ते सुनन्यः। गां पर्यटन्मन् ध्यान विविध वृत्ति सदानुकूलो तस्यै नमो बहुद। अलक्षिरं स्वेन वधूस्य सम्प्रतानि चोरे हरितोस्य वाणी। इत्थं वृद्धभारमयेन वर्षं कालेन यावद् गतवा प्रवासः तावत् संस्तेममेकं प्रमाणेन पात्रलीद पार्थं तत्रास शुश्रूश्राद सुहिते दृष्टं वनं तथा न वेणुदहिस्रं श्रयं श्रेमं सम्पर्षदं यादग्धमं मनासु सुस्थः सरस्वती प्रयन्ति गायन्ति श्रीः। तस्यात्रिसस्य सदनो मनोश्च पृथोन्याः सरसीतयस्य वायुः तीर्थसमुद्रसर्गामव्यसद्रव्ये वस्य नाशिष्येव। अन्ये सत्येदं देव देवै कृतानान्यायपि नाम विष्णु प्रताधमुख्यं किल मन्दिरार्थं तदीश कृष्णानमुसन्तिः। सवं कालेन तावन्नपेत्यं तत्र भवन् भागवतं दर्शनः। स वासुदेवानुचरन्त प्रशान्तरं बृहस्पति भक्तमयीन्द्र तं आलिङ्गं गाढं प्राणानन्द भद्रं शोभा पृच्छन्त भगवान् प्रजानां। क्वचिद् पुराण पुरुषं स्ववाद्य पद्मानवृतो नः एतकिलानवृणे आसाद उर्वा कुशलं विदाय कृतक्षणः कुशलं ससुरे गृह। कञ्चे कश्चित् कुरुराम परमं सुयन्वासं स्वास्ते सुखतमङ्ग सौरिः। यो वै सुनृणां पितृबद्धदान्यं वराधान्यं वतरा तर्पणेन कश्चित् दुराध्यादिव्यं दुर्योधनं प्रद्युम्नास्ते सुखमग्नवीरं यं रुक्मिणीं नाम भगवतो मिले आराधनं विप्रसमादिसर्गः। क्वचिद् दुःखं सातु न वृष्टिभोजः दासाभ्यः कारणमदीशास्ते मस्तमपस्तपरानृपासन नासा परिह्यत दुरातः। कश्चिद् दुरे सौम्यसुतां सद्विसमास्ते गृह्णीं रथिनां न साधु साम्भवम् असूतयं जाम्बवती व्रताढ्या देवं गुह्यं ये विकया न धृतोऽग्ने। अपि सुदोर्वा विजया न चुताभ्यं धर्मेण धर्मं परिपातिष्यतुं दुर्योधनस्तभ्यः स यत्सभायं च साम्राज्यलक्ष्मण विजया ननुवृतः। किं वा कृतोऽन्यसममत धर्मी भीमो विदर्भी तमव्यमुञ्च यस्यान्तग्रीपातं रणगुणं मार्गं गदायं चरयो विचेन्द्र। क्वचिदशोधारथनुभूय पानं गाण्डीवधनुपतारिं अलक्षितो यश्चन कूटगूढं च माया किरातो गिरिं सत्सुस्तोषः। ये महाभूतस्वीनयो पृथायः पाथय पृतं पक्षविरक्षिवीर्णा रेमाद उद्दानवृतं सुविस्तम बलः सुवर्णं दिवि वज्रवत्राः। अहो पृथिवी पृथादिं धियतन्नकार्थं राजर्षिवृणो विनाति तेनः यस्य विकार्येभिरयो विजयं हनुर्दिनं च कुमस्ततश्च सौम्योनुशोचं मदयं परन्तं भद्रे परेता विदुरस्य या निर्वापितो यस्य पुण्यः सोऽसोपं पुत्र संज्ञानुव्रतेनः सोऽहं हरेर्मध्यन विलम्बमय दृश्यो चालयो विधातो नान्यो वरस्य परं प्रसाद न चार पश्यन्त गतास्मि योत्रः नूनं नृणानामृतदोयपन्थानं मही मुहूर्त चलयं तमोभिः वधा प्रसन्नादिं हितशेषो यतो वदानं भगवान् कुरुणाजस्य जन्मोपधानासायं कर्माण्यकर्तु ग्रहणान पुंसां न त्वा नथाको हतिं देहयोगं पर्हो गुणानां कर्म तत्र तस्य प्रसन्नाखिललोकं पानां व्यवस्थितानां मनुषा वसवेश्व अर्थाय जात शतदोष्य जस्य वार्ता सखे तीर्थ यस्य तीर्थकृते। ओम जय जय श्रीमद्भागवत महापुराण परम विग्रह समाधि नाम पथौं श्री हराय नमः। लक्ष्मी नारायण भगवान को श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव।
जय।
भगवानको। अब म त यहाँ हार्मोनियम बिग्रेर बनाउने यो त पाठ गर्ने, अब कथा कहाँ पुग्यो थाहा त? तिलको दानो छिरेछ यहाँ पनि हार्मोनियम बिग्रे फेरि गरेर अनि म बनाउन लागेँ। कथा त कहाँ भयो कहाँ भयो मरिमरि भनेको बुहारा घुँडा दुखेर खपिन नसक्नु भएको छ। अनि त्यही घुँडा दुख्दा भएर बेला बेलामा 100वटा हात्ती बिछेर राखेको थियो, के अर्थ पऱ्यो यसो उठ्नु दुई चार फन्को घुम्नु केही छैन, अनि तपाईँहरू नदेखेको र कसलाई दुख्ने हो। सर्लक्क परेका कच्चा बिछ्या छौँ अनि पो पाल्नु भएको छ। यसो तपाईँहरू पनि दुई फन्को घुम्दै छैन, छोरा पनि छैन, बुहारी पनि छैन, बरु ससुरा सासुरामा अलिअलि हो कि खाइन्छ। अरू गोकुर धम्म सबैलाई एकचोटि जुरुक्क उठ्नु, तपाईँहरूको औषधि हामीसँग छ। भलै भोग लाग्दा भोजन गुरुवासमा भए पनि यसो उठौँ घुमौँ, अनि त्यो खुम्चेको नसा तन्किन्छ र पो घुँडा दुख्या पनि बिसो हुन्छ। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। घाँटीबाट माथि हात जाँदैन, तपाईँहरूको नदुखे अनि कसको दोष छ? घुँडा खुम्चा खुम्चै तपाईँहरूको उठ्दैन, तपाईँहरूको नदुखे कसलाई दोष छ? हाम्रो त बस्दा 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 गोलीगाँठाको मासु नै छैन, सबै खिसको मतलबै लाग्दैन हामीलाई त, बानी परेर हो। पुराण पुरुषोत्तम भगवानको। अरे हातमा तिम्रो बाजु बन्द, शिरमा मयूर पङ्ख, हातमा तिम्रो बाजु बन्द, शिरमा मयूर पङ्ख। अरे कहिले बस्छौ मथुरा कहिले वैकुण्ठ, अरे कहिले बस्छौ मथुरा कहिले वैकुण्ठ। हातमा तिम्रो बाजु बन्द, शिरमा मयूर पङ्ख, हातमा तिम्रो बाजु बन्द, शिरमा मयूर पङ्ख। कहिले बस्छौ मथुरा कहिले वैकुण्ठ, अरे कहिले बस्छौ मथुरा कहिले वैकुण्ठ। भक्तवत्सल भगवानको।
को जय। कुनै अर्जुनजी रथ लिएर पुर्याउन जानुभएको अर्जुन आइसकिसकेपछिलाई खै त बाबु तपाईको गाण्डीव, खै त तपाईको तेज भन्दा कुनै अर्जुनले भक्तवत्सल भगवानको भरे है। ल पुराण पुरुषोत्तम भगवानको। भक्तवत्सल भगवानको जय। पुराण पुरुषोत्तम भगवानको। कुनै अर्जुन नामरीको ब्रह्मज्ञानी अब आफ्नो दाईलाई सम्पूर्ण वियोग सम्बन्धीको बारेमा बताउँदै हुनुहुन्छ। अर्जुन उवाच वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मेऽपहृतं तेजो देवो विस्मापनं महत्। मेरो दाई तपाईलाई कहाँसम्म भनौँ म, हजुरलाई कहाँसम्म बताउँ, आजैका मितिबाट हाम्रो पनि पुण्य सकियो, हाम्रो पनि त वैभव सकियो, मेरो गाण्डीवको तिर आजबाट सकियो, मेरो गाण्डीवको लक्षण यहाँ मात्रै रहेछ। आइन्दा मेरो गाण्डीव अब लाग्दा पनि लाग्दैन, मेरो गाण्डीवले काम गर्दा पनि गर्दैन। आजसम्म रहेछ खानु खेल्नु बस्नु खेल्नु डुल्नु, आजैका मिति उपरान्तबाट हामीले पनि अब राज्य त्याग्ने बेला आएको छ। किन र बाबु के हो त भन्दा आकाशमा लागेको चन्द्रमालाई सक्कली चन्द्रमा भनेर पानी मुनि बसेका माछाले जसरी झम्टेर सक्कली चन्द्रमालाई चिन्न नसकेको झैँ स्वयं परब्रह्म परमात्मा भगवानले आज यो लोकलाई छोडेर गोलोकपट्टिको प्रस्थान हुनुभयो। जुन दिन मेरो हरि आज मलाई छोडेर गोलोकमा जानुभयो त्यही दिनदेखिबाट आज मेरो गाण्डीव पनि तन्किन छोड्यो, मेरो शङ्ख पनि बज्न छोड्यो। आजसम्म मैले चारैतिरबाट विजयनाद गरेको मेरो गाण्डीव त भगवानको इसारामा चलेको रहेछ। त्यस कारणले गर्दाखेरि म आज मेरो यो गति भो। यत संश्रयाद द्रुपद गेहमुपगतानां राज्ञं स्वयंवरमुखे मुनानां तेजोरितं खलु मया भीतं च मत्स्य सज्जीकृतेन धनुषाधिगता च कृष्ण। जसको कृपाको माध्यमबाट, जसको वैभवको माध्यमबाट हामीले द्रुपद नामरीको राजाको दरबारमा गएर आज यहाँसम्म युद्धको विजय प्राप्त गर्नका लागि द्रौपदी भित्र्याउन सक्यौं, त्यस्ता द्रौपदी भित्र्याइदिनेवाला मेरो भगवान हामीलाई छोडेर गोलोकपट्टिको प्रस्थान गर्नुभयो। पुराण पुरुषोत्तम भगवानको। यति मात्र होइन दाई, दुर्वासा नामरीको ऋषिहरू हाम्रा जेठाबाका छोराहरूले 84 व्यञ्जन खुवाएर हामी कहाँ अन्न नभएको बेलामा जब चारैतिरबाट हामीले निमन्त्रणा नगर्दा पनि आज दुर्वासालाई निमन्त्रणा गरेका छन् पाण्डवले भनेर हामीलाई श्राप पार्नको लागि पठाउँदाखेरिमा पनि यो नो जुगो पवनमेत्य दुरन्त क्रीछा दुर्वासा सोरि विहिता दयुताग्रभोग्या साकन्नरिष्टमुपसृज्य यतस्त्रिलोके तृप्ता समस्तममलं विनमग्न। द्रौपदीले बर्तन माझेर रहेको एउटा तेन्द्रो साग रहेको कसौडीको एउटा सेतो चामलको माध्यमबाट दुर्वासा ऋषिको भोगलाई मेटाइदिनेवाला उस्ता कृष्णचन्द्र परमात्मा भगवान हामीलाई छोडेर गोलोकमा प्रस्थान गर्नुभयो। तिनैको वियोगमा आज हामी रोइरहेका छौँ। मेरो दाई, अब मैले तपाईँलाई कहाँसम्म बताउँ है। यो भीष्म कर्ण गुरु शल्य च मोसदवर राजन्य वर्य रथ मण्डल मण्डितासु अग्रे चरो मम विभो रथयोथपाना मायोर्मनांसि च वृत सह ओजरछात।
यस्ता भीष्म पितामह जस्तालाई ढाल्नका लागि, त्यस्ता कर्ण जस्तालाई ढाल्नका लागि, त्यस्ता जयद्रथ जस्तालाई ढाल्नका लागि जुन भगवानले सहयोग गरेर आज यहाँसम्म आइयो, उस्ता भगवानलाई आज हामीले गुमाउनु पर्यो। योभन्दा ठुलो पीडा के होला र खै? कस्तो थियो त त्यो महाभारतको लडाइँको क्षेत्र भन्दा भीष्म द्रोण तटा जयद्रथ जल गान्धार नीलोत्पल शल्यग्राहवती कृपेण वहनी कर्णेन वेलाकुलः अश्वत्थाम विकर्ण घोर मकरा दुर्योधनावर्तिनी सोत्तीर्णा खलु पाण्डव रणनदी कैवर्तक केशव। भीष्म जस्ता नाउ बनेर बसेका, कर्ण जस्ता तीर हान्न तयार भएका, जयद्रथ जस्ता मगरमच्छीका पासबाट आज हामीलाई शान्तिरूपी नौकामा बसेर यहाँसम्म ल्याइदिनु हुने उस्ता परब्रह्म परमात्मा भगवानलाई गुमाउन पर्यो। योभन्दा ठुलो पीडा तपाईँ हामीलाई के होला र दाइ? यति मात्र होइन, दिनभरि लडाइँ लडिन्थ्यो, दिनभरि युद्ध हुन्थ्यो। जब म कर्णको बाणले घायल हुन्थेँ, जब म कर्णको रथबाट आएको धुलीले म हुन्थेँ, तब उनै बेला भगवानले मलाई नर्मान्योदार रुचिर स्मित शोभितानि हे पार्थ अर्जुन सखे कुरु नन्दनी सञ्जल्पितानि नरदेव हृदि स्पृशानि मृत्युर्लिठन्ति हृदयं मम माधवस्य। थकित भएको ज्यानलाई ए पार्थ अर्जुन, ए बाबु साथी, ए मेरो भाइ, ए मेरो बन्धु भनेर सुकोमली दुई हातले जुन राधाले नपाएको कृपा, जुन लक्ष्मीले नपाएको कृपा आज मैले प्राप्त गर्न सकेँ। आजैका मितिसम्म रहेछ हजुर हाम्रो सत्तामा रहने, हजुर हाम्रो शासनमा रहने। जे जे जसो भए तापनि दाइ अब यहाँ बसेर काम छैन। कृष्ण रूपी गाण्डीव गइसक्नुभयो, तिरी रूपी अर्जुन बसेर काम बन्दैन। जब प्रभास क्षेत्रमा वारुणी नामरीको मदिरा पिलाएर चार पाँचजना बचाइकन परब्रह्म परमात्मा भगवान यो लोकलाई छोडेर गोलोकपट्टिको प्रस्थान गर्नुभयो, तिनैको वियोगले म बोल्न नसकेको, तिनैको वियोगले आज म यहाँ रहन नसकेको। छोडिदिनुहोस् श्रीपेच, फुकाल्नुहोस् राजर्षि वस्त्र, अब हामी पनि जाने हो। कहाँ जाने त भन्दा प्युठानको स्वर्गद्वारी हुँदै, भारतको उत्तराखण्डको गुप्तकाशी हुँदै, गुप्तकाशीलाई छुँदै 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 रुद्रप्रयाग नामरीको जिल्लालाई हुँदै अब हामी जानुपर्छ वैकुण्ठपट्टि। बन्धु हत्याको दोष मेटाउनका लागि हामीले के गर्न पर्छ भन्दा महादेवको आराधना गर भन्नुभयो। त्यही अनुसार महादेवको आराधना गरिकन पाँच भाइ पाण्डव जाँदा स्वयं भगवान महादेवले दर्शन दिन नखोज्दा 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 बैल रूपी राँगोको शरीर धारण गरेर उकालो चढ्दा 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 गौरीकुण्डभन्दा माथि अहिलेसम्म पनि हिमालको ठाउँमा जुन परब्रह्म परमात्मा भगवान महादेव पाँच भाइ पाण्डवलाई दर्शन दिन नखोज्ने, पाँच पाण्डव जसरी पनि समाउने, अर्जुनले पुच्छर समाउनुभयो, अर्थात् भीमसेनले पुच्छर समाउनुभयो। अर्जुनले जब गाण्डीवले राँगोको टाउकोमा हान्दा त्यही राँगोको शिर उछिटिएर आएर पशुपतिनाथमा शिरोभाग रहनुभयो भने अहिलेसम्म पनि केदारको घाँटीमा, केदारको पुरीमा भगवान शिवजीको अन्त शिवलिङ्गको दर्शन पाइन्छ भने त्यहाँनिर भगवानको विग्रहलाई अहिले पनि राँगोको धडको रूपमा दर्शन गर्न पाउँछौँ। ती सबैलाई यथोचित खातिर राखेर हामी अब मुक्तिको मार्गमा जानुपर्छ। आजबाट तपाईँको र मेरो हुकुम शासन सकियो, राजदण्ड तिलक अब बुझाएर जानुपर्छ भनिकन उनै अर्जुनले आज आफ्नो दाइ युधिष्ठिरलाई आज्ञा गर्दै भन्न लाग्नुभयो, युधिष्ठिर मेरो दाजु यता सुन न, युधिष्ठिर मेरो दाजु यता सुन न, अरे आजबाट सकियो हाम्रो हुकुम शासन, अरे आजबाट सकियो हाम्रो हुकुम शासन। युधिष्ठिर मेरो दाजु यता सुन न, युधिष्ठिर मेरो दाजु यता सुन न, आजबाट सकियो हाम्रो हुकुम शासन, आजबाट सकियो हाम्रो हुकुम शासन।
दाजु युधिष्ठिर यता सुन यहाँ,
आजबाट सक्यो हाम्रो हुकुम शासन।
आजबाट सक्यो हाम्रो हुकुम शासन।
शासन शासन हुकुम शासन।
शासन शासन हुकुम शासन, आजबाट सक्यो हाम्रो हुकुम शासन। आजबाट सक्यो हाम्रो हुकुम शासन।
अरे
आजबाट सक्यो हाम्रो हुकुम शासन। अरे आजबाट सक्यो हाम्रो हुकुम शासन। अरे आजबाट सक्यो हाम्रो हुकुम शासन।
दाइ, अब नबसौँ, अब उपाय छैन। श्रीपेच पनि फुकालौँ, सैनिक पनि सके, सम्पूर्ण राष्ट्रै सकिने भयो। हामी छोडिदिएर अर्को आएर राजपाट सम्हाल्छन् भने अब छोडिदिएकै जाति भनिकन जानुभयो पाँच भाइ पाण्डव पहिला। दुई ठाउँको बाटो छ अहिले पनि। भालुवाङ हुँदै गए पनि स्वर्गद्वारे पुगिन्छ, रोल्पाको होलेरीबाट गए पनि स्वर्गद्वारे पुगिन्छ। जहाँनिर नाङ्ला जत्रा साग फल्छन् अहिले पनि, अस्ति देख्नुभयो होला फोटोमा एउटा आएको थियो, हाम्रो पुजारीले हाल्नु भएको थियो, नाङ्लो बराबरको साग फल्छ। स्वर्गद्वारी महाप्रभु अहिले पनि अखण्ड यज्ञ भइरहेको छ। जहाँनिर प्युठानको भिङ्री पारिपट्टि यतापट्टि स्वर्गद्वारी, जहाँनिर अहिले सम्पूर्ण प्रकारका स्वर्गद्वारी आश्रम चारैतिरबाट हरियाली रहेको ठाउँमा पाँच भाइ पाण्डवको अहिले पनि विग्रह हजुर हामीले दर्शन गर्न प्राप्त सक्छौँ भने त्यहाँबाट हुँदै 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 फेरि जानुभयो गुप्तकाशी भन्ने प्रान्तमा। कुनै दिन मिलेछ भने यो उत्तराखण्डको चारधाम बहुत प्रकारको तीर्थमा त कष्ट नै छ। गङ्गोत्री, यमुनोत्री र बद्री र केदार भन्ने करिबन एकै फेरोमा पर्नुहुन्छ। त्यहाँनिर गुप्तकाशी भन्ने प्रान्त छ एउटा। अब के गर्ने, बन्धु हत्या गरियो, केबाट मुक्ति होला भन्दा महादेवको आराधना गर, तब तपाईँहरू मुक्ति पाउनुहुन्छ भन्नुभयो र महादेवको आराधना गर्नका लागि गएको। महादेव त्यहाँ धेरै प्रकारको यमराजको वाहनको छोरो जसमध्येमा महिषो परिरवरागोको रूप धारण गरिकन दौड्दा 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 हिमालय हिमालको जब चिसो बरफले ढाकिएको मन्दिर छ अहिले पनि 2014 को बाढी आउँदा एउटा शिलाले बचाएको जहाँ ठाउँ जसलाई भनिन्छ भीमशिला, जहाँनिर केदारपुरी भनिन्छ। रुद्रप्रयाग जिल्लाबाट 22 किलोमिटर माथि उकालो चढिसकेपछि तब मात्र दर्शन गर्न सकिने उस केदारको घाँटी हुँदै पाँच भाइ पाण्डव सतोपन्थ मार्गद्वारा अहिले परमधामपट्टिको प्रस्थान गर्नुभयो। उनै पाँच भाइ पाण्डवका छोरा राजा परीक्षितलाई राजपाट सुम्पा गराउनुभयो र तिनै परीक्षित नाम रहेको राजालाई राजपाट सुम्पा दिँदै अब ठिक छ, मेरा बाबुबाजेले आर्जेको मुलुकमा सही न्याय र निसाफ तरिकाले म राज्य गर्नुपर्छ भन्ने बुझेर उस्ता महान प्रतापी राजा परीक्षित पनि आज चारैतिरबाट भद्राश्व, केतुमाल, भारत, उत्तर कुरु आदि गरेका किमपुरुष आदि गरेको खण्डमा विवेक तरिकाले आज राज्य गर्दै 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 अगाडि बढ्नुभयो। पुराण पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको, सीतारामचन्द्र भगवानको। जब राज्य गर्दै गर्दै जानुभयो अरूको जसमध्येमा राज्य के भयो, अब मेरो राज्यमा धर्म सापेक्ष राज्य हुनुपर्छ नम्बर 1। राज्यमा ठुला ठुला यज्ञ गर्ने काम राजाको हुन्छ नम्बर 2। म जस्ता धर्म सापेक्ष प्रेमी राजा भइसकिसकेपछिलाई यज्ञको माध्यमबाट जहाँनिर सही दिशाको अगाडि बढाइकन म लान्छु भनिकन जब राज्य गर्दै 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 अगाडि गएको एक नदीको किनारमा पुगिसकेपछिलाई बडो अचम्मको दृश्य देख्नुभयो उहाँले। अब के भन्दा धर्मपदैकेन चरण भिक्षायमुपलभ्य गां पृच्छति स्माश्रुवदनः बीभत्सामिव मातरम्। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। जब जानुभएको थियो धनुषको ताँदो शीर्षमा खैतिर अगाडि बढ्नुभयो, बढ्दा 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 अगाडि गइसकेपछिलाई एक पाइलो टेकेको वृषभ रूपी बाछो, धर्मरूपी पृथ्वीरूपी महतारी जब एक आपसमा संवाद गरेको उहाँले देख्नुभयो, बडो कष्टदायक संवाद। धर्मोवाच पादैर्नूनं शोचसि मयैकपाद। जहाँनिर उनै जब धर्मरूपी वृषभले आफ्नो आमालाई गुनासो पोख्दैछन्, आमा, चार पाइलो मध्येको सत्य, दया, दान रूपी पाइलो काटियो, अहिंसा रूपी पाइलोले अहिले म यहाँ टेकेर आज चारैतिर अघि बढ्दैछु।
एक पाइलो टेकेर म कतिन्जेल बाँचौँला, यो मेरो पीडा र कष्ट कसले बुझिदिने हो। किम छत्र बन्धुन कलिलोपसृष्टान् राष्ट्राणि वा तैरवरोपितानि। अब कलिको आगमन हुँदैछ, द्वापर युगको अन्त्य हो। जुन कलिको आगमन भइसकिसकेपछिलाई न मैले सापेक्ष तरिकाले राज्य गर्न पाउँछु, न म आफ्नो स्वच्छन्द तरिकाले विचरण गर्न पाउँछु। आमा, मेरो यो भार सहने कसले हो भन्दा उनै धरणी रूपी आमा पनि आफ्नो छोरालाई उपदेश गर्दै भन्नुहुन्छ, बाबु भगवान हि वेद तत्सर्वम यन्मां धर्मानुपृच्छति। तिमीलाई मैले बुझेको छु, सत्य छैन, शौच छैन, दया छैन, त्याग छैन, सम्पूर्ण प्रकारको कलिमा यो प्रकारको हुन्छ भने मैले बुझेको छु। चारैतिरबाट तपाईँको पीडा, तर तपाईँभन्दा बढी भाराक्रान्त भएर बसेको व्यक्ति म छु। मेरो पीडा म तपाईँलाई कसरी सुनाउने हो। ब्रह्मादयो बहुतिथं यदपङ्ग मोक्ष कामस तप समचरण भगवत प्रपन्न। जुन ब्रह्मादि देवताहरू पनि परब्रह्म परमात्मा कृष्ण छौन्जेल रमाएर कृपा गर्थे, तर आज नै भगवानको पनि सवार भइसकेपछि म पनि त दुष्टको शासनमा परे, धर्म छाडा राजाको शासनमा पर्नाले आज पनि मेरो यो गति हो। मेरो पनि त भाराक्रान्त सहिदिनेवाला कोही भएन। एउटा असल राजा भइदिए तापनि म पनि त सत्य निष्ठापूर्वक रहन सक्थेँ होला भनिकन रोइरहेको दृश्य उनै राजा परीक्षितले देख्नुभयो। राजा परीक्षितले देखिसकिसकेपछिलाई जब एक हातमा सूत्र समानको दण्ड लिएर उनै देख्दैमा चाण्डाल जस्तो देख्दा कालो वर्णको हातमा लट्ठी लिएर आज उनै धर्मलाई र पृथ्वीलाई एक छत्र रूपमा निरङ्कुश शासन गरेको व्यक्तिलाई देखिसकिसकेपछिलाई उनै परीक्षित महाराजले रथबाट ओर्लेर भन्नुभयो, कस्त्वं मत्शरणं लोके बलादश बलान् बलि नरदेवोऽसि वेषेण नटवत कर्मणा द्विजः। देख्दाखेरिमा चाण्डाल झैँ, रूप रङ्ग र वस्त्र हेर्दाखेरिमा कुनै नर्तकीको झैँ त को होस् मेरो राज्यमा आज यो प्रकारको अन्याय गर्ने भन्दा मेरो नाम हो कली हो। म कली भन्ने प्राणी हुँ, कली भन्ने जीवात्मा हुँ, मेरो नाम हो कली। यो मेरो राज्यमा तिम्रो आगमन कसरी भयो, तिमी के गरी आयो भन्दा मलाई आउनका लागिमा के आपत्ति, समय भयो आए। तपाईँलाई आउँदा कसैले रोकेन भन्दा नाइ, कसले रोक्ने खै? अहिले यहाँ त धर्म सापेक्ष रूपी राजा मैले शासन गरेको बखतमा तपाईँले यहाँनिर आएर यसरी निरङ्कुश शासन चलाउन पाउनुहुन्न, तपाईँ कली हुनुहुँदो रहेछ, तपाईँको आयु कति वर्ष हो भन्नुभएको थियो। कालगणना समय चक्र अनुसार म 4,32,000 वर्ष राज्य गर्ने होला, म हो कली। तपाईँको आयु कति छ भन्दा मलाई 60 वर्ष तोकिदिएका छन् भन्नुभयो। र 60 वर्ष आयु भएको राजा राजा हुने कि 4,32,000 वर्ष राजा हुने राजा यो योग भएको र जीवन पाएको राजा हुने, यो आज्ञा होस् भन्नुभएको थियो। हो, बडो पश्चातापको कुरा र बडो चलेर भोलि तँलाई यहीँ मार्छु भनिकन धनुषको ताँदो शीर्षमा खैतेर राजा परीक्षितले जब कुनै कलिलाई मार्न आँट्दाखेरिमा प्रभु हजारौं अवगुण भए तापनि, हजारौं वैगुण भए तापनि ममा पनि त एउटा गुण छ, किन मार्नुहुन्छ है? तमा के गुण छ त भन्दा यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ तद हरिकीर्तनात्। जुन फल यज्ञको माध्यमबाट, जुन फल पूजाको माध्यमबाट, जुन तपस्याको माध्यमबाट प्राप्त हुँदैन, त्यो फल मेरो योगमा एउटा सदा केशव कीर्तनको माध्यमबाट पनि प्राप्त हुन्छ भने ममा पनि त सारङ्गैव सारभूक राजहंसको झैँ सत्यलाई सत्य र दुधलाई दुध र पानीलाई पानी छुट्याउने प्रार्थनाको शक्ति ममा छ। त्यस कारणले गर्दाखेरि म तपाईँले मलाई नमार्नुहोस् भनिकन आज नै राजा रूपी परीक्षितलाई कलिले यो आज्ञा गर्नुभयो। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। ल ठिक छ, तपाईँमा यो प्रकारको सत्यता र निष्ठता रहेछ, जे जसो भए तापनि तिमीलाई म बस्नका लागि म चार ठाउँ तोकिदिन्छु, त्यहाँ गएर बस है भन्नुभयो। कलिको मुख्य बास यो अहिले कलियुगै छ, तैपनि त मुख्य चार ठाउँमा बास कहाँ कहाँ छ त भन्नका लागिमा दूतं पानं श्रूयं सेना दूतं पानं श्रियं सोना यत्र धर्म चतुर्विधः। श्री लक्ष्मीनारायण भगवानको।
पुराण पुरुषोत्तम भगवानको, लक्ष्मी वेङ्कटेश भगवानको। रामलाई अघि लाउला हो रामकै पछि मै जाउला। रामलाई अघि लाउला हो रामकै पछि मै जाउला। रामलाई अघि लाउला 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 रामकै पछि मै जाउला।
रामलाई अघि लाउला रामकै पछि मै जाउला। रामलाई अघि लाउला रामकै पछि मै जाउला। रामलाई अघि लाउला रामकै पछि मै जाउला। रामलाई अघि लाउला रामकै पछि मै जाउला।
भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मी नारायण भगवानको। अरे सिरै तारकेश्वर, अरे बिचमै शान्तिधाम, अरे शान्तिधामै बद्रीनाथ दर्शन गर्न। सिरै तारकेश्वर बिचमा शान्तिधाम, शान्तिधामै बद्रीनाथ दर्शन गर्न। सिरै तारकेश्वर बिचमा शान्तिधाम, शान्तिधामै बद्रीनाथ दर्शन गर्न।
हरे शान्तिधाम बद्रीनाथ दर्शन गर्न।
बद्री विशाल भगवानको। सिरै तारकेश्वर बिचमा शान्तिधाम, शान्तिधाम बद्रीनाथ दर्शन गर्न। सिरै तारकेश्वर बिचमा शान्तिधाम, शान्तिधाम बद्रीनाथ दर्शन गर्न।
बिचमा शान्तिधाम, शान्तिधाम बद्रीनाथ दर्शन गर्न। तारकेश्वर बिचमा शान्तिधाम, शान्तिधाम बद्रीनाथ दर्शन गर्न।
शान्तिधाम शान्तिधाम बिचमै शान्तिधाम, शान्तिधाम शान्तिधाम बिचमै शान्तिधाम।
हरे शान्तिधाम बद्रीनाथ दर्शन गर्न।
हरे साथमै बद्रीनाथ दर्शन गर्न।
हरे साथमै बद्रीनाथ दर्शन गर्न। हरे साथमै बद्रीनाथ दर्शन गर्न।
अहिले अब काठमाडौँबाट माछापोखरीबाट 6 किलोमिटर माथि शान्तिधाम भन्ने प्रान्तमा बद्रीनाथ र रामेश्वरम भगवानको झुन्डाइ पुग्ने बाटामा अर्को मन्दिर बनिसक्यो। एक दिन जाउँला भनेर फेरि अस्तिको व्यस्तताले म पनि जान पाइनँ। अहिले त्रेतायुग तामिलनाडुको शैलीमा रामेश्वरमको मन्दिर थापना भइसक्यो। अब अर्को द्वारिका बन्दैछ, अर्को जगन्नाथ हुँदैछ भने जुन शिरमा तारकेश्वर, बीचमा शान्तिधामको, साथमा बद्रीनाथको, दाहिने रामेश्वरम भगवानको प्रतिष्ठा पनि भइसक्नुभयो। जुन हामी रामचन्द्र परमात्माले सीतामाईलाई खोज्न जाँदा लङ्कामा 3 रात बस्नुभन्दा पूर्व लङ्का जाँदाखेरिमा खोलाको तीरमा बनाएको मन्दिर अब अहिले काभ्रेस्थली भन्ने प्रान्तमा हुनुहुन्छ। पुराण पुरुषोत्तम भगवानको। अब यो कलियुगको आगमन भयो। कलियुगलाई चार ठाउँमा बस्नको लागि दिनुभयो। अब 10 मिनेट ध्यान दिएर सुन्नुहोला। तत्पश्चात अनि कार्यक्रमलाई पूर्ण विराम गरौँला। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मी वेङ्कटेश भगवानको। अब जम्मा कलिको चार ठाउँमा बास सुन्नु है त, कहाँ कहाँ छन् यहाँनिर। अनि त्यो पछि म पनि भन्दिनँ, तपाईँहरू पनि नसुन्नु है कि ल। भक्तवत्सल भगवानको।
कलिले ठाउँ माग्नुभयो, चार ठाउँ दिनुहोस् न भन्दा कहाँ दिने? अब सुन्नुहोस्, पहिलो कलि बस्ने ठाउँ द्यूतम भनेको 52 पत्ती 53 खेल 52 पुस्तक गीता खेल्ने रहेछ कि छैन? हो, त्यही हो। जुवा र तासमा सबभन्दा पहिला कलिको बास हुन्छ, नम्बर 1। त्यही जुवामा कलि बसेको हुनाले श्रीमती समेत दाउमा राखेर 5 भाइ पाण्डवको त्यो गति भयो। खेल्नुहोस् नखेल्नुहोस् तपाईँहरूको इच्छा कुरो, तर कलिको पहिलो बास छ जुवा र तासमा, नम्बर 1। अनि दोस्रो बास कहाँ छ? पानम भनेको त्यो खानेपान भइदिए त हुन्थ्यो, अर्को पानमा त्यहाँनिर कलिको बास छ। सत्यलाई बौला बनाउने, नहल्यालाई हल्या बनाउने, पृथ्वी नै घुमास्त बनाउने पानी खाने ठाउँलाई दोस्रो ठाउँ कलिको बास छ। त्यो हो द्यूतम पानम पहिलो जुवामा, दोस्रो पानमा, तेस्रो त्रियम विसङ्गति र कुसङ्गतिको लहर जहाँनेरि परस्परमा देह व्यापारको सम्बन्ध हुने तेस्रो कलिको बास त्यहाँनिर। र यत्र धर्म चतुर्विध, अर्को हत्या र हिंसामा पनि कलिको बास। तेरो यो चार ठाउँमा होइजाओस् भनिकन उनै परब्रह्म परमात्मा रूपी कृष्ण भगवानको अनुयायी राजा परीक्षितले भन्नुभयो, प्रभु दुध दिने गाईको लाती सहनुपर्छ, मसँग पनि त एउटा गुण त छ नि, जुन फल तपबाट पाइएन, जुन फल ज्ञानबाट पाइँदैन, जुन यज्ञबाट पाइँदैन, म कलौ तत हरि कीर्तनात्, त्यस्तो व्यक्ति म। एउटा ठाउँ त गतिलो ठाउँ दिनु त भन्दा एउटा ठाउँ कहाँ दिउँ त अब तिमीलाई भन्नुभएको थियो। पुनश्च याचमानाय जात रूप मधात प्रभु। कलिको पाँचौँ बास जातवेद भनेको हिरण्यगर्भ सुनमा पनि कलिको बास रहोस् भन्ने ठाउँ नै राजा परीक्षितले दिएको हुनाले अहिलेसम्म पनि सुनजन्य पदार्थमा उच्च मूल्याङ्कनको वृद्धि र सुन लगाइसकेपछि डरै डर हुनुको कारण पनि त्यही नै हो। त्यो हो। अब सुनमा पनि कलिको बास छ भन्छ भन्न चाहिँ, तर कस्तो सुन भने यहाँ लेखिदिएको छ फेरि, अथैतानि न सेवेत बभूष पुरुषः क्वचित्। कसैले कसैलाई अन्यायबाट आर्जेको सम्पत्तिबाट जोडेको सुनमा कलिको बास होस् भन्ने श्राप दिनुभएको छ। त्यस कारणले गर्दा अन्यायबाट आर्जेको, विसङ्गतिबाट आर्जेको, कुसङ्गतिबाट आर्जेको श्री सम्पत्तिबाट यदि सुनजन्य पदार्थमा लगाइयो भने त्यहाँबाट हानि नै होला। तर त्यही दिनभन्दा चोरेर ल्याएको स्यमन्तक मणिको मुकुट लाएर हिँडेका रहेछन् उनै राजा परीक्षितले। कलिको बास रहन गयो शिरमा। बडो अचम्म, कहिले कसो कस्तो हुन्छ भने अर्कालाई खाल्टामा हाल्छु भन्दा भन्दै आफू खाल्टामा परिसकेको थाहा हुँदैन सरकार। त्यस कारणले गर्दाखेरिमा कलिको पाँचौँ बास कहाँनिर भन्नुहुन्छ भने सुनमा। त्यस कारणले गर्दा पसिना बगाएर रगत पसिनाले जोडिएको श्री सम्पत्ति सुनमा कसैको बास नहोला। अन्यायपूर्वक बलजबरपूर्वक ल्याएको सुनजन्यमा पनि कलिको बास हुने भएको कारणले गर्दा शिरमा राजा कलिको, उनै राजा परीक्षितको शिरमा कलिको बास भयो। कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ के गरौँ, मती बिग्रिने भनेको कुरो, मान्छेलाई दशा लाग्ने भनेको कुरो टक्क टक्काएर लाग्ने होइन। जुन दिन करेला खाँदा गुलियो हुन्छ, चिनी खाँदा तितो हुन्छ, सत्य बोल्दा नमिठो लाग्छ, झुटो बोल्दा सत्य लाग्छ भने अब भन्नुहोस् तपाईँको पनि दशा सुरु भयो। राजा परीक्षित पनि अब कहाँ जाउँ कसो गरौँ भनेर चारैतिरबाट आज सिकार खेल्दै खेल्दै खेल्दै।
धन्यवाद है।